सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय दिदी आफ्नो छोरा खोज्न आउनु भएको छ।
हजुर,
आफ्नो हराएको छोरा भेटिने आशामा अहिले हाम्रो कार्यालय भरतपुरको 24 कोटी आउनु भएको छ। हाम्रो काठमाडौँको अफिसमा पनि धेरैजना पुग्नुहुन्छ आजकल। र चितवनको अफिस पुरानो अफिस हो। यहाँ अहिले आदरणीय दिदी आफ्नो छोरा खोज्न आउनु भएको छ। उहाँको छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। दिदी नमस्कार।
नमस्कार।
दिदीको शुभ नाम?
कल्पना परियार।
कल्पना परियार। घर कहाँ?
घर यहाँ मङ्गलपुर।
ए भरतपुर मङ्गलपुर।
16, भरतपुर 16 मङ्गलपुर।
तपाईँको नाम कल्पना?
परियार।
कल्पना परियार। छोराको नाम के थियो?
अजय परियार।
अजय। अजय कसरी हराउनु भयो?
स्कुल गएको थियो, स्कुलबाट खोइ टिफिनमा गएको निस्केको भन्छ, खोलामा परेको, डुङ्गा खेलेको परेको भन्छन्। चारजना साथी डुङ्गा खेलाएका अरे, साथीहरूको चाहिँ जिउ पनि भिजेको छैन सर। अब त खोलामा परिसकेपछि त भिज्छन् भिज्दैनन् र। अनि ऊ मात्रै हरायो भनेर भन्छ। हेराउन गयो, पितृ बोलाउन गयो, सब जहाँसुकै गयो। अनि त्यस हेराउने ठाउँमा जिउँदै छ, इन्डिया साइडतिर छ, जिउँदै छ भन्छ। पितृ बोलाउँदा पनि जिउँदै छ भन्छ।
त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ घरमै थिएँ।
थाहा भयो नि तपाईँलाई हराएको?
त्यो थाहा थियो, बुढो विदेश हुनुहुन्थ्यो, ठुलो छोरा सन्तवीर परियार, अनि छोरो आर्मी थियो।
बुढाको नाम के हो?
ऊ त होइन, ऊ स्कुल पढ्दै थियो, दसमा पढ्दै थियो।
हराउने छोरा आर्मी त होइन नि त। स्कुल कतिमा पढ्दै हुनुहुन्थ्यो? 10मा।
अनि म त पकाइराखेको थिएँ, अनि छोरो अहिलेसम्म आएन, अहिलेसम्म।